भाइलाई के कस्तो कति इमोसनल।
भाइ बुहारी भाइ त अलिकति सेड हुँदाखेरि त्यतिखेर पनि अलिकति भाइ सेड हुँदाखेरि बुहारीको मुखमा त्यो स्याड जस्तो हुन, भाइको खुसीमा हुने खुसी, त्यो बुहारी सुरुदेखि नै त्यो आफ्नो यति माया गर्ने, ओएमजी पहिलाचोटि यस्तो केटी हेर्नु माया गर्ने, मरिहत्ते माया गर्ने त्यतिदेखि नै सबै कुरामा।
कसम होइन, मान्छेले आजभोलि मान्छेले है पैसाको लागि नै उ गर्छन् है, मान्छेले रिलेसनमा उ गर्छन्, तर यिनीहरू दुइटाको त के म्याजिकै हो कि साँच्चै भन्ने रियल भन्ने नि यिनीहरूको त यस्तो म्याजिक हो कि यिनीहरू दुइटा रियल भन्ने नि यिनीहरू दुइटा एक आपसमा त बिना बाँच्नै सक्दैनन् जस्तो फिल हुन्छ है मलाई त।
त्यही त।
केही न पुरै लाइफै हुन्न जस्तो फिल हुन्छ।
हामीहरूमा यस्ता के हुन्छ तराईतिर दिजु भन्ने, हामीहरूको तराईतिर के हुन्छ, विदेशको केटी यस्तो पैसामा यताउति हेन तेन, हामीहरू त्यही सोच्ने गर्थ्यौँ कि साँच्चीकै यही हुँदो रहेछ। तर जहिलेदेखि यो भाइ बुहारीको माया प्रेम यताउति हेऱ्यो नि तबसम्म माने कि होइन, एउटा यस्तो इन्डिपेन्डेन्ट केटी जसलाई केहीको कमी छैन, जसले आफूमा इन्डिपेन्डेन्ट छ, त्यो पनि एउटा जुन त्यस्तो केटालाई रोज्यो त्यसको पछाडि केही थिएन। त्यो केटालाई सुरुदेखि अहिलेसम्म हेर्नु, त्यो सधैँ भनिरहेको थियो न, म त्यस्तो केटासँग बिहे गर्न चाहन्छु जसलाई म आफै धनी बनाउँछु, आफै सबै थोक सपोर्ट गरेर दिन्छु, अनि उस्तै भयो।
रियल भन्ने भने त बुहारी त त्यस्तो उसमा बसेको हुर्केको मान्छे है, उसलाई उसको भाइको लागि त उसले सबै चिज छोडेर है नेपालमा पनि बस्छु, नेपालमै एडजस्ट गर्छु भनेर ऊ गरेको मान्छे हो कि त्यतिसम्म साथ दिएको मान्छे।
त्यही त, मायामा कतिसम्म के गर्नुपर्छ त, मायामा केसम्म के गर्नुपर्छ भने आयोजकसँग सिक्नुपर्छ।
तर भाग्यमानी त दुवैजना नै भाग्यमानी हुन् कि बुहारीले पनि बुहारीलाई उत्तिकै माया गर्छ।
एकअर्काको लागि दुइटै लकी हो, एकअर्काको लागि दुइटै लकी हो।
एकअर्काको लागि दुइटै लकी।
हेर्नु न, भाइ बिना न बुहारी चिनिन्थ्यो न बुहारी बिना भाइ चिनिन्थ्यो।
आजभोलिको जमानामा त मान्छे, आजभोलिको जमानामा मान्छे एकदमै सेल्फिस स्वार्थी छ, यिनीहरूको त यस्तो निस्वार्थ माया छ कि एक दुईटा प्रति। अनि हामीले पनि उनीहरूलाई गर्ने माया एकदमै निस्वार्थ छ है। मान्छे चाहे जति जे जे गरे नि यत्रो समयसम्म हामी पर्खेर बसेको छौँ, उनीहरूको इन्तजारमा गरेको छौँ, स्टिल उनीहरूबाट केही नआउन्सम्म पनि होइन त हामी यताउति गएको छैनौँ नि भनेपछि हामीले उनीहरूलाई गर्ने माया पनि प्योर माया हो कि।
त्यही त,
त्यही भएर त उनीहरूको कुरा गर्दै हाँस्ने कुरामा हाँसिन्छ, रुने कुरामा रोइन्छ, पागल भन्छन् मान्छेहरूले।
त्यही त, हामीहरू उनीहरूले
साँच्चै म त घरिघरि पागलै हो जस्तो लाग्छ आफूलाई।
त्यही त, उनीहरूको यस्तो कुरा हो नि कि
पागल भने नि भनौँ, जे जे भने नि भनौँ, तर यो एकदमै प्योर माया हो। उनीहरू दुइटाले एक आपसमा गर्नु माया।
अब कोही यस्तो इमोसनल गफ गरेर कोही रुन्छ, त्यो पनि अरूको कुरा गर्दा, कोही उनीहरूको कुरा खुसीको कुरा गर्दा पुरै हाँस उठ्छ, पुरै खोइन्छ, कसैलाई यादै हुँदैन, सबै बिर्सिन्छ।
त्यही त भने उनीहरू कुरा कसम भनेको त्यो फर्स्ट टाइम नेपाल आउँदाखेरि, अञ्जली फर्स्ट टाइम बुहारी नेपाल आउँदाखेरिको कुरा सम्झिउ न सबैजना, हामीलाई त हार्ट एट्याकै आउँछ होला।
त्यो त नभन्नु पर्यो दिदी, ऊ त कस्तो म उसले ओ एमजी, म त यतिकै बाहिरबाट आउँदा यस्तै केही आयुष अलीजे फ्यान पेजले हालेको थियो, मलाई त
कसम भनेको
कतिखेर राति हुन्छ र अनि
लाग्यो त्यो एडिट हो, त्यो
ए मेरो त सरी होइन के त्यो फर्स्ट
लाइभ आउँछन् भन्नेको पर्खाइमा थियो।
एडिट।
एयरपोर्टवाला त्यो लिक हुँदाखेरि के एयरपोर्टवाला क्लिप लिक हुँदाखेरि सरी त
त्यही त, त्यो लिक हुँदाखेरि अब कति बेला भिडियोको कुरामा अनि भिडियो फाइनली आयो साँझमा, अब कति बेला लाइभ आउँछन्।
यस्तो होइन कि त्यो फर्स्ट क्लिप हेर्दाखेरि त फोन पनि छुन नसकेको के, हात थर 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 कामेको के।
अञ्जली दी, परिधि हजुर रुनु भएको थियो, म त रोएको थिएँ त्यो दिन, किन खै आफै हाँस्नु
पागल
होइन मेरो त
आउन कहाँबाट।
कसम पागल।
रुनी भन्दा पनि म त कसलाई भनौँ, त्यति बेला त म कसैसँग बोल्दा पनि नबोल्ने, म त अब कसैसँग उम् नगर्ने। मेरो त यता साइडको छिमेकी एउटा केटी थियो, उसँग मात्र ऊ गर्ने, फेरि ऊ स्कुलतिर जाने। अनि त्यसपछि ए मैले म्यासेज गरेँ, उसलाई म्यासेज गरेँ, ए अलीजे नेपाल आयो भन्दै म्यासेज गरेँ आत्ति आत्ति।
म त घरमा ढोका बन्द गरेर उछले थिएँ। अब बुहारी मान्छे भएपछि कहाँ जाऊँ कहाँ जाऊँ, घरमा ढोका लगाएर म त उछले थिएँ।
अनि त्यसपछि त्यो होइन, सुन्नु न मोटु मेरो जान, सुन्नु न सुन्नु, त्यो जब ऊ आयो नि, आएपछि मैले भने कि ए के अरे हेर त के अरे अलीजे नेपाल आयो भने ऊ पनि चिच्याउने म पनि चिच्याउने, हामी दुइटा चिच्याएको देखेर मान्छे गल्लीको मान्छेहरू जम्मा भएर के भयो भनेर के भयो भनेर यस्तो ए चिच्याउनु पनि अलिअलि चिच्याएको र ए भगवान्,
ओएमजी, साँच्चीकै त्यो पल पनि विश्वासै नलाग्ने, विश्वासै नलाग्ने। परिधि थाहा छ, लाइभ हेर्दा पनि विश्वास नलाग्ने, आफूलाई आफूलाई सम्झी सोचिरहेको थिएँ, म सपना त हेरिरहेको छैन, साँच्चीकै हो, साँच्चीकै हो।
नानी तल म एउटा मेसेज पठाउँछु, हेर्ला पकाइ।
शरीर त यस्तो कामेको के त्यो दिन त साँच्चै भनेको त्यो दिनको इमेजिनेसन त त्यो दिनको टाइम त
साँच्चीकै मान्नुपर्छ। त्यो दिन पनि अनि भाइले ईदमा सरप्राइज दिनुभएको थियो नि बुहारीलाई, त्यो हेरेर पनि कस्तो इमोसनल भयो त्यो मन त छ्या।
दिदी त्यो दिन त्यो भाइ, त्यो लाइभमा भाइको फेस पुरै रातो। ए भगवान्, बिचरा भाइलाई सम्झिँदा ए के बोलौँ के गरौँ भन्ने भन्ने।
बिचरा केही बोल्नै नपाउने।
ओके बोस रे भन्छ। ए आज भने मलाई बोस किन भन्छ नि यिनीहरू?
नि त्यो परि त्यो दिन परिधि सुन्नु न, त्यो दिन
तर तर बुहारी त साँच्चै भन्ने नि, बुहारी त खतरा त खतरा हो मान्छे है। बाफ्रे नि।
त्यही त, हेर्नु न त्यो दिन
हेर त।
कति दुनियाँ संसारसँग लडेर है, त्यो आफूले माया गरेको मान्छेको लागि दुनियाँ संसारसँग लडेको नि बुहारी त।
भाइले खुवाएको केक, त्यो जुठो केक आफूले खाँदाखेरि। त्यही त, एउटा थाहा छ, माया होस् त आयुजे जस्तो अनि सपोर्टर होस् त आयुजे जनता जस्तो, म त्यतिकै भन्छु, अरू केही होइन। त्यो पनि रियल सपोर्टर, यो यताउति होइन, माया होस् त आयुजे जस्तो।
हो नि। स्टिल होइन कि स्टिल।
मायामा केसम्म कतिसम्म गर्न सक्छ नि दिजु, यो आयोजनालाई हेरेर थाहा पायो। किन हामी सुरुदेखि अहिलेसम्मको जर्नीमा छौँ साथमा नि, कतिसम्म के भोग्नु परेछ, के कति गर्न सकेछ, सबै हामीहरूले आँखाले हेरेको छ, कानले सुनेको छ, कसैले झुट भन्नै सक्दैन। हामीहरू फिल्ममा के हेर्छौँ, हामी त रियल लाइफमा हेरिसक्यौँ।
त्यही त हो नि।
अब यत्तिकै प्रे छ कि यो रमजानमा बुहारीको सबै प्रे पुरा होस्, छिटै दुईजनालाई सँगै हेर्न पाऊँ सधैँको लागि।
सबैले
सानो सानै कलर, मैले कलर उ गरेको छैन। अनि कलर
सबै त्यही हो नि त। अहिले त अब प्लानिङ प्लटिङ धेरै भइरहेछ उनीहरूलाई छुटाउनलाई, उ गर्नलाई, त्यस्तो सोचेर हुँदैन। अब यस्तै राम्रो कुराहरू गर्ने, हामी छौँ नि त उनीहरूको पछाडि।
केही छैन,
अहिले स्टिल 2 वर्षदेखि।
भगवान्ले मिलाएको जोडी कसले छुटाउन सक्छ?
मलाई लेखेर पठा। एउटा त फेभरेट कलर I know त्यो अरू अरू।
अनि यस्तो हुन्छ नि परिधि, हेर्नु, जहाँ रियल हुन्छ नि त्यहाँ त जो यताउति गिराउने यताउति त धेरै मान्छे नै हुन्छ। जहिले सक्सेस भएर अगाडि आउँछ नि तब त अहिले हेर्नुभयो यो बिचैमा
त्यही त, सजिलै पाएको माया पनि के माया भन्नु नि, त्यसको लागि लड्नु पर्यो नि।
त्यही त, यही बिचमा हेर्नु जति मान्छेले नराम्रो भन्दाखेरि रियल कुरा अगाडि आयो त कतिले सरी भन्यो होइन।
ल,
त्यस्तै हो नि,
त्यही त।
अनि के भन्छ?
हामीहरू भाइ बुहारी गरेर हेराउने हो भनेर होइन।
अब केही छैन हौ, आउँछ दिनमा बिहे हुन्छ दिनमा मासु पुलाउ खानुपर्छ। यहाँ लुगा कस्तो कलरको सिलाउने, हामी त सिलाउने रेडी गर्न थालिसक्यो।
मासु पुलाउ, म मासु पुलाउ खाने होइन है, मासु पुलाउ नभन्नु।
ए सानी कलर कुन भन्न भने पागल।
मासु पुलाउ भन्दा नि घिन लागेर आउँछ मलाई, त्यो मासु पुलाउतिर नजानु।
किन हो? हामी त्यहाँ ड्रेस सिलाउन आँटेको साँच्चीमै। सानी कलरको कलर लेख्नु छिटो।
यिनीहरू दुइटाको नाटक फेरि के हो यस्तो?
अब पर्सनल पर्सनल बोलिरहेछ, अब उहाँको कुरा उहाँलाई थाहा होला उहाँको कुरामा।
एउटा फेभरेट कलर, त्यसपछि त्यो सानी त्यो सेम टु सेम दुईटा होइन पर्दैन कलर।
त्यही त, मान्छेलाई ढिलो ढिला चाँडो हो, चाँडो हो, तर मान्छेले आफैले बुझ्दै जान्छ के हामी गलत
नमस्ते भाइ।
त्यही त हेर्नु
बोलेको रहेछौँ, हामी के त्यो मान्छे गलत मान्छे आफ्नै आप खुल्दै आउँछ के।
त्यही त भाइले अस्ति के भन्नुभयो थियो, कसैलाई केही भन्नु पर्दैन, सबैको रियल कुरा आफै अगाडि आउँछ।
फेरि सुत्न आयो होला यो।
आयो कि आएन भन्नु त दिजु, त्यस्तै हो नि।
अँ, त्यही त भाइले भनेको थियो नि त, भाइले जे भनेको थियो त्यही नै भयो के।
यो परी दिदी कति हल्ला गरेको यार, परी दिदी कति हल्ला गरेको तपाईँ हो?
ओइ नाटकी नौटङ्की, ओ
के
सुत्नु पर्दैन
नाटकी,
झारिदिनु पर्ने हो तपाईँलाई?
सानो त।
किन हल्ला गरेको यति धेरै? अहिलेदेखि होइन, कराएको छ कराएको छ।
नाटकी। इन्स्टा प्राइभेटमा बोल्नु नि, प्राइभेटमा बोल्नु नि, के के हो यो लाइभमा आएर मान्छे बोलेको बेलामा?
नमस्कार नमस्कार दिदी, मेरो दिदी नमस्कार। हल्ला नगर्नु न धेर। मोटु मेरी जान आई दिदी, अञ्जल दिदी नमस्कार।
सानै त किन नसुतेको? 12 भइसक्यो।
सुत्ने बेला हुँदैछ हौ, घाँटी दुखिरहेछ मेरो। कलर कुन कुन अरे?
ए म त हाम्रो कुरा सुनेर रोएको हो कि भनेर।
एउटा फेभरेट कलर भइहाल्यो, अरू तपाईँ नै दिनु न यार दिदी, मलाई सोध्नुहुन्छ कलर कुन भनेर।
ल म गएँ अन्जली दिदी, ल बाई बाई।
दुइटालाई सुत।
दुईटा, एउटा चिज होइन नि, फेरि चार पाँचवटा नि।
ओके डन।
यो साथी हेर्न मान्छे नखटेको।
मैले बुझेँ कि त्यो सेम टु सेम सानी same to same बनाउने चाहिँ दुईटा।
A same to same त होइन, फाल्टा फाल्टै फाल्टा फाल्टै कहाँ सेम टु सेम बनाउँछ?
अरे पागल,
अँ भन्नु न।
त्यो जुन बनाउने भनेको चाहिँ दुईटा दुई कलरको के दुईटा।
ए हुन्छ हुन्छ हुन्छ।
कसम यिनीहरूको के हो भने के कुरा झ्याउ लागेर आयो।
बिहे भाइको बिहे लुगा।
भाइको बिहे आउँदैछ नि त, अनि लुगा सिलाउन आँटेको हामी।
अनि हामीले सिलाउनु पर्दैन यस्तो सिक्रेट भित्र।
तपाईँहरू त्यसै गरे नि अरू बेला बकवास कुरा गरेर बस्छौ, सुन्दैन।
हामी दिदी र म एक दिन एक दिन एक दिन एक दिन एउटै एउटै लगाउने होइन, अनि भोलिपल्ट अनि फेरि अर्को लगाउने क्या।
हामीले बोल्नु भनेको कुरा कहिले सुन्छौ? फलानु यस्तो भयो, ढिस्काना यस्तो भयो, अरू कुरा सुनेर बस्छ। हामी यहाँ लुगा सिलाउन।
नाटकीहरू।
हो, सेम टु सेम डिजाइनमा दुईटा।
सेम टु सेम डिजाइनमा दुइटा अनि अरू फाल्टु।
अनि अर्को होइन।
अनि त्यसमा सेट पनि। ल
डन।
डन। कलर तपाईँलाई थाहा छँदैछ त के मैले भनिरहनु पर्छ?
नाटकी हो, नाटकी हो। यो सानी त मसँग नबोले पनि हुन्छ। यो सानी नबोले न सानी मसँग एउटा म्यासेजको रिप्लाई पनि
म किन बोल्नु त, म बिजी छु दिदीको
ढङ्गको
साँच्ची भन यिनीहरूको त कहिले कहिले हाम्रो कुरा हो कि होइन सानी
लाइफमा त आएको छुइनँ, सोध्नु न। पत्याउनु नि हौ,
एउटा
भन्छ,
कुरा त पत्याउनु नि हुन्न क्या।
हाम्रो कुरा पत्याउँदैन।
कसम यो अञ्जलीसँग पनि म बोल्दिनँ। अञ्जलीले पनि हुन्छ दिदी
ए तिमी त मात्रै बोल हौ पर्दिदी।
दिदी मेरो साइज तपाईँको त साइज होला, मेरो त दिनुपर्छ होला नि त।
म बोल।
तेरो साइज त त्यही त मेसेज पठाएको त पागल, मेरो त उहाँ छ अलरेडी छ।
ए ल अहिले म पठाउँछु।
ओइ नाटक यो इन्स्टामा बोल, कलमा कुरा गर। यहाँ लाइनमा बसेर आफ्नो साइजको कुरा गरेर बसेर
के हो त अनि, के भयो त लाइभमा कुरा गर्ने कुरा हो अनि यो लुकाएर लुकिने कुरा हो त, देखिहालिन्छ नि
नाटकीहरू
अनि भोलि पर्सि यही पर्दिदी पछि यसैमा फ्ल्यास हुने कुरा हो अनि के भन्नु त
भगवान्। के भयो त?
होइन सानी?
पापीहरू। सानीले त देखाएको देखाइयो। अब सानीले
किन नदेखाउनु,
म भन्दैछु नि त यही पब्लिकमै फ्ल्यास हुने कुरा हो त।
तिनजना महिला लागिरहेछन् परिसिस भाइ बुहारीलाई। यिनी कुरा नगर्नु, छोडिदिनु।
यो म्युट अनम्युट गर्दै त सानीहरूलाई
जसले
यस्तो नलेख्नु न हौ।
होइन, म्युट नगर्नु, म्युट नगर्नु, तर नगर्नु।
म्युट अनि अनम्युट गर्दै कमेन्ट मात्रै जान्छ।
भयो भयो छोडिदिनु, यस्तो नलेख्नु।
भयो भयो छोडिदिनु, तर नगर्नु।
हामी यहाँ लुगा सिलाउने प्लानमा छौँ, तपाईँहरू छुट्याउने प्लानमा नगर्नु न यार, कस्तो खालको।
कतिले गर्नु त दुई चारजनाले यत्रो भन्दैछ बिहे खानुपर्छ लुगा सिलाउँदैछ, हामी भन्छौँ कस्तो नबुझ हौ। कहिले कहिले हाम्रो कुरा पनि पत्याउनु गर्ने,
ए नाटक नगर है लाइभमा बसेर तिमीहरूले नजर यिनैले लगाउने भए नजर नलगाऊ, चुप लागेर।
हामीले नजर लाउने।
दिदी हामी यस्तो माया गर्नेले नजर ल्याउने
पहिला पहिला फर्स्टमा त के अरे सतुरको भन्दा मित्रको लाग्छ अरे क्या।
ए चुप पर दिदी।
दिदीको काम छैन क्या, किन तान्नुहुन्छ क्या माथि परी दिदीले?
नमस्ते
परी दिदीमा झुलुङ्गे पुलमा फोटो खिच्दै हुनुहुन्थ्यो, यहाँ आइपुग्नु भएछ, त्यहाँबाट झट्काएर
सानी, तँलाई कुन साइज लाग्छ?
नाटक
ओइ मिडियम होइन,
मेरो खुसी खुसु खुसु मेरै पिक्चर हेरेर बसिरहेको छु यो सानीले नाटकी।
मिडियम
यो सानीलाई मिडियम साइज लाग्छ।
झुलुङ्गे पुलमा झुला खेल्दै हुनुहुन्थ्यो।
ओइ सानी कि त मोटाइस फेरि भन्दा त मिडियम लाग्छ।
मिडियम हौ, मिडियम मिडियम
म फेरि एक्लै छैन नि त, सानी भिनाजुलाई देखेनौ?
भिनाजुलाई देखेँ। अन्त भिनाजुले त यो यस्तो झुलुङ्गे पुलमा नि हिँड्न आउँदैन भनेको यहाँ रोडमा आइपुग्नु भएछ एकैचोटि, होइन?
झन् मैले अघि 6 महिनापछि म उसँग म्यासेजमा बोल्दैछु भनेको
अँ अरे रहेछ त दिदी, मैले हेरेँ त कत्रो ग्याप राखेको त।
कति पछि होइन, मैले स्क्रिनसट पठाएको थिएँ न, धेरै
कोसँग?
लुगा सिलाउने ठाउँमा।
लुगा सिलाउने ठाउँमा हो।
दुईटाका नाटकहरू नाटक।
ल ल ल सेट पनि सेटै सेट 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 टक्क टक्क
अन्त हेर्न यहाँ धेरै धेरै पछि कुरा भयो।
ए हामीलाई पनि भन्नु नि, हामी पनि सेट सिलाउला कपडा के भयो र?
ए ल ल अरे
मलाई त चुरा पनि त्यो पनि खाएको मात्रै लाग्छ। सानो
के भन्छ पागल, टोइलेटमा गएर बोलेको क्या हो?
ओए कुन डाँडामा गएर कुरा गरेको सानी?
आएन, यहाँ काम गर्दैछु यार। आयो अहिले।
कुन
टोइलेटमा गएर बोल्दैछु।
आमा ओइ चुपले एउटा एउटा फुल दियो यार।
चाहिँ डाँडामा? कुन चाहिँ डाँडा? झोलङ्गे पुलमा, झोलङ्गे पुल एउटा डाँडामा म, एउटा डाँडामा
दादा
अनि के भनेको
सानी
धन्यवाद धन्यवाद तिमीलाई, मुरी मुरी धन्यवाद।
अरे तैँले? कति हल्ला गरेको अरे?
एक कुन्टा फुल फालेर कति हल्ला गरेको भन्दै आउँछन् मान्छेहरू।
यो त धेरै भएछ नि हल्ला, कति हल्ला गरेर भन्नु।
एउटा फुल फालेर कति कराएको हल्ला गरे भन्छन्। हाम्रो सविता कहाँ हरायो? सवितालाई नबोलेको नि धेरै भयो।
कलर नि दिदी स्विट स्विट कलर होस् क्या, राम्रो खालको मिठो कलरहरू चटक्क आउँदा पनि राम्रो देखिने।
म यस्तो के म यो यसलाई बनाउनेलाई चाहिँ उयो गर्छु, त्यसपछि जुन त्यो रेडिमेड छ नि त्यसलाई चाहिँ मलाई फोटो पठाइमाग्छु अनि चुज गर्नु हुँदैन।
हुन्छ हुन्छ।
त एउटा फुल पनि दिएको छैन।
मैले चुज गरेको लाउँछु भने चाहिँ पागल। अनि म मेरो पुरानो ख्यालको उयो चुज हुन्छ। कहाँ गयो दिदी?
कसलाई हजुरले त एउटा फुल पनि दिएको छैन अरे, हेरौँ न।
नाटकी ओए चुप।
कहाँ गएको यो? अहिलेको केटीहरूको चोइस र बुढी मान्छेको चोइस मिल्दैन नि त, होइन भन्छ।
ए हो,
साँच्चीको अञ्जल र सानले के गर्न आँट्यो भन्दै होला। साँच्ची लुगाकै कुरा हो यो, लुगा सिलाउँदैछौँ हामी त बिहेको तयारी।
होली खेल्नु भाइ होलीको भिडियो बनाएको नि एक वर्ष हुन थाल्यो भाइले होली खेलेको पनि। कति छिटो गएको के टाइम छ।
फेरि मलाई चाहिँ भोइसमै मात्र बोल्न मन लाग्ने कस्तो नि। कहिले बिहे हो दिए अरे? छिट्टै हुन्छ बिहे, यही दिन भने त थाहा छैन तर छिट्टै। हामी चाहिँ रेडी गर्दैछौँ। यो कुरा त मैले अस्ति बुहारी लाइभ पनि छिट्टै उयो हुन्छ, लाइभ आउँछ कहिले, तर एकछिन छिट्टै हुन्छ मैले भनेको थिएँ कि थिएन। यस्तै पारा हुन्छ त्यो पनि देख्लेन।
त्यही त त्यही त, हाम्रो दिदीले भनेको जे पुग्छ।
मेरो अलिक विचार गर्न।
परी दिदी तत्याउनुहुन्छ नि तपाईँ होइन?
हामी अञ्जलीकै विश्वासमा बसेको छौँ है अहिलेसम्म।
के अरे दिदी?
म त अहिलेसम्म अञ्जलीकै विश्वासमा छु।
पर्दै प्रुफ पर्दै त मैले प्रुफ नै गरिदिएको छु हो, के कुरा गरेको हो कि होइन त पर्दै?
हो त, हो नि हो।
अञ्जली सिस्टरको मुखमा दुध यस यही दिनमा चाहिँ थाहा छैन तर छिट्टै एक्टिभ हुन्छन् भनेको थिएँ
दुध र मात्र होइन, लड्डु, पिस्ता, बादाम, काजु सबै।
सुने सुने कहिले कहिले सुन्नु कि मेरो कुरा नि सुन्दैन के अन्त नसुनेपछि सुन्नु छ त को गर्नु आफ्नो मन
यो नाटकी अञ्जलीले अहिले मेरो छोराको बारेमा मलाई भन्दा तँलाई कसरी थाहा भयो भन्दै आउँछ र मलाई थाहा छ।
कसले? ल त्योभन्दा त मलाई पनि थाहा छ, म यस्तो कुरामा पर्दैन पर्नु त, तर थाहा चाहिँ छ।
अहिले त्यही भन्दै अहिले भिडियो बनाउँछ र बल्ल थाहा हुन्छ फेरि।
अनि म जान्छु नेपाल र अनि काम धमाम गर्छु झन्।
मेरो छोराको बारेमा
झन् नेपाल छिट्टो, झन् नेपाल गएर बुहारीलाई भित्राउँछु नि घरमा आएर ती उतारेर झन् आनन्द देख लेना। वो दिन भी छिटो आउँछ।
मेरो छोराको बारेमा मलाई भन्दा तँलाई धेरै कसरी थाहा भयो हँ भन्दै भिडियो बनाउँछ।
हम तो उतारेंगे आरती भित्राएंगे झन् आनन्दले। क्या बोलती हो पार्टी हम ये सब तो कर सकते हैं।
यस यस यस।
हम बोलते नहीं है, करते भी है।
करके दिखाने वाले में है।
दिखाने वालों में, बोलने वालों में नहीं सीमित नहीं है हम, समझ में आई?
ब्याड कमेन्ट गर्नेहरूलाई चाहिँ के गर्ने अरे?
माशाअल्लाह रे
बाटोमा फुल छर्न लगाउने नि।
तबारकल्लाह, सुभानअल्लाह। सबै म पढिसक्नु पऱ्यो, म पनि बुहारी जस्तै।
होइन क्या बुहारी कति छ, कति आत्तिएको क्या त्यो ऊ खोल्नलाई म अचम्म टेबलमाथि चढेको।
अनि कति उयो भएको हुन्छ नि त बिचरा। हजुरले बोलेको झरेको
हजुरले बोलेको
सबजनाले ब्लग हेर्नु है, ब्लग हेर्नु है सबैजनाले।
ब्लगको ब्लग कति
यहाँ बसेर हल्ला नगर्नु, सबैजना ब्लग हेर्नु।
नारायण पुरा होस्।
यो के अरे फुच्ची अस्ति त के के लेख्दै हुन्थ्यो त, यो कस्तो रिस उठिरहेछ। माथि आउनु त तपाईँ।
ल
यो फुच्ची त तपाईँ त के हो, म कुरो तपाईँको साह्रै बुझ्दिनँ हो। यता आएर कमेन्ट नगर भनेर पनि नसोध हाम्रो के अरे उसलाई यता आएर, त्यो त ठिकै पनि हो त्यो भनेको त।
तान्नु त।
त्यही पनि
ए छोड्ने आउन हौ म त डर।
अस्ति के भन्दै हुन्थ्यो थाहा छ?
डिप्लोमेटिक भयो कि अलि यो फुच्चीको अलि डिप्लोमेटिक कुरा भयो।
अस्ति होइन के भन्नु अस्ति के भन्नु, बुहारीले झुट बोलेको हो भनेर सिधै भनेको क्या। यहाँ माथि तान्नु त, आउनु त, मलाई कुरा गर्नु मन लाग्यो क्या तपाईँसँग।
दुई थरी कुरा नगर्नु है तपाईँ, यता पनि ठिक्क उता पनि ठिक्क पारेर गर्नु है।
यता आएर एक थोक उता गएर अर्को थोक गर्नु हुँदो रहेछ क्या।
इन्शाल्लाह दिदी सबै पुरा हुन्छ। यस पुरा हुन्छ।
सबै देखेको हुन्छौँ त, हामीले पनि हेरेका हुन्छौँ।
हो कि नै सानी? सानीले पनि नोटिस गरेको रहेछ, यता पनि ठिक्क उता पनि ठिक्क पार्दै हिँडेको मैले देखेको।
हो, त्यही भएर त म यहाँ अहिले मेसेज देखेँ, मैले गरिरहेको थिएँ।
यो फुच्ची त फुच्ची हो कि फुच्ची हो? छोराको मान्छे, छोरा मान्छेको कि छोरी मान्छेको बेसमा छोरा हो कि के हो थाहा छैन अब।
ठ्याक्कै क्या उता त आमा कस्तो बोलिरहनु भएको थियो कमेन्टमा थाहा छ त्यो दिन?
म यस्तो हेरिरहेको थिएँ, मैले स्क्रिनसट पनि लिएको छु।
26 के भएछ बुहारीको ब्लग सबैले हेर्नु है गएर।
अँ, सबैजनाले हेर्नु।
के अरे सानी? के भनेको सानी?
मैले स्क्रिनसट पनि लिएको छु क्या, उहाँले बोलेको नि त्यो कमेन्ट कुदाएको क्या। एक म हेरिरहेको थिएँ क्या त्यता उता उता अर्को लाइभमा होइन तल।
बिचरा बुहारीलाई बिचरा बुहारीले त भ्लगमा के भनेको छ, औँठी बिच औँलीमा लगायो भनेर फेरि यसको पनि न्युज बनाउन ल मेरो भन्छ भने।
यस्तो भन्छ भनेर त्यसलाई नै क्लियर गरिदिएर उ गरेर।
हरेक कुरामा प्रुभ गर्नु परिरहेछ उसले, हरेक
अहिले बुहारीलाई
अनि
कुरालाई उयो गरिराख्नु परिरहेछ।
साँच्चै भनेको सास ल्याउँदाखेरि नि तैँले यसरी किन सास लेस् भनेर न्युज बनाउने स्थिति छ। रियालिटी हो भन्ने अनि साँच्चै भयो कि नै?
अनि झुट बोल्यो गऱ्यो गऱ्यो, त्यो त हामीले पो थाहा छ त, हामी बुझ्छौँ। जो मान्छेले मनदेखि उयो गरेको छ ऊ त्यो मान्छेले बुझ्छ कसम से यार, बुहारीको कस्तो उयो छ के छ भन्ने कुरा। अनि आयो यता कमेन्ट यता कुदायो उता कुदायो, यो काम चाहिँ नगरे कसो भन्दा
उनीहरू दुइटाको होइन कि मान्छेलाई जब उनीहरू दुइटाको रिलेसन के हो, कस्तो कस्तो
हामीले खुद नहेरे पनि हाम्रो आँखा जताततै हुन्छ कि के भन्छ नि, यस्तो यही सिन है फेरि मलाई सबै थाहा हुन्छ।
रिलेसन कस्तो छ, के भइरहेछ भन्ने थाहा छैन। थाहा नभई नभई मान्छेहरूले कमेन्ट, तिनीहरूको विचारहरू एकदम
इभन बुहारीलाई पनि थाहा हुन्छ, तपाईँहरूलाई थाहा छ, बुहारीलाई पनि थाहा हुन्छ को मान्छेले कस्तो कुरा गरिरहेको छ, को मान्छेले कस्तो खालको कुरा गर्छ, को मान्छे कस्तो भनेको ऊ पनि सबै थाहा। बुहारीलाई यतिकै नसोच्नु,
सबै थाहा नि। बुहारीले कतिचोटि लाइभमा पनि भनेको छ मान्छेहरूलाई।
इन्टेलिजेन्ट छिन् हाम्रो बुहारी। अरे यसलाई के चाहियो र माथि रिक्वेस्ट गर्न आएको बाक
को हो?
खै को हो यो?
ठ्याक्क कुरा क्या, यता अर्को अनि उता गएर अर्को। यो फुच्चीदेखि अस्तिदेखि रिस उठेको मलाई, कस्तो कमेन्ट गरिरहेको थियो त्यहाँ।
होइन हो, म सानले पनि नोटिस गरेको रहेछ एकदमै त्यो।
यो नाम हटाए खाते, नाम किन राखेको?
भयो भयो, मैले ब्लक गरिदिइसकेँ, त्यस्तालाई भाउ नै नदिनु।
अरू काम नपाएर।
हाम्रै मान्छेको हो थाहा छ, मैले पनि फलो गरेको रहेछु हाम्रै मान्छेको खातेहरू।
थाहा छ, थाहा छ यार, थाहा छ।
हो हो, सानी
आजभोलि नि यहाँ मैले यसो उयो गरेको कि सुन,
धेरै कुरा भएको छ कि सानी, थाहा छ?
म भएँ यहाँ, म एक उयो गर्छु, मेरो आइडी भयो यो अञ्जली, my real ID. मैले अब अर्कै एउटा आइडी बनाएँ, अनि अब यो आइडीबाट मैले सपोर्ट गरेँ, मै हो फेरि होइन, अर्को आइडीबाट चाहिँ अब म गर्दैछु अनाप सनाप कमेन्ट कि फलानु ढिस्कानु होइन, नाम फेरि छैन अर्कै, त्यहाँ अब केही छैन पुरै हो।
उम्, उम्। त्यही गेम भइरहेछ क्या अहिले, त्यही नै गेम भयो।
अनि त्यसपछि अनि त्यो अब त्यो त अब मैले म फेरि मैले नै भन्ने भएँ कि त्यो चाहिँ हेटर्स हो, त्यो आइडी त हेटर्सको हो,
उम्। एउटा मान्छेको दुईटा तिनटा चेहरा भएको छ।
मतलब हेटर्स मैले खुदै भनिरहेको छु कि म एउटा आइडीबाट सपोर्ट गरिरहेको छु, अनि मै एउटा आइडीबाट गाली गरिरहेको छु, फेरि मैले नै बोलिरहेको छु त्यो हेटर्स हो। के बुझ्नुभयो? यो सिन छ अहिले,
त्यही नै छ, त्यही छ, त्यही छ।
यो सिन छ मैले अनुसन्धान गरेको।
यिनीहरूलाई सबै चिज खुलेर बताइदिन पर्ने, अझ लाज शर्म पनि छैन जो डुब्यो।
उसले आएर के बोल्नु, के झुट बोलेको छ र? भाइ अलि दिनमा आउँछ, बिरामी छ, दबाई खाँदैछ भनेछ, के गलत भनेको छ त? अरूकोले बकवास कुरा त पत्याउँछौ नि सबैजनाले होइन? अरूले भनेको बकवास नहुने कुरा त पत्याउँछ, ऊ खुदै आएर बोलेको कुरा पत्याउँदैन त के गर्नु त अब? भोलि पर्सि देखिहालिन्छ, थाहा पाइहालिन्छ नि त।
कहाँ गएर के गर्यो?
त्यही भएर त भन्छ त, मै झुटो, मै नराम्रो, मैले बोलेको झुटो, किन हेर्छौ मेरो लाइभ, नहेर भन्छ त बुहारीले, किन जानु त्यस्तो। अहिले त्यस्तै भइरहेछ, सही कुरा हो दिदीले अहिले भनेको कुरा एकदम सही। दुई तिनवटा आइडी बनाएँ, एउटाबाट माया गरेर यस्तो गर, अर्कोबाट।
ए गोल्डी।